तपाईँले देखिराख्नु भएको छ। म चाहिँ टोटली एक महिना नै बेड रेस्ट गर्नुपर्ने अवस्था आयो।
गुर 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 गुर। हुस लखै।
आज मेरो लम्बर्याउ छुट्याउँछ के? फेरि यहाँ मासु पाक्यो रहेछ।
सर के हुँदैछ? सर के हुँदैछ भन्नु न।
Out of bounds, I can only be free.
Namaste and welcome back again another video of Nepalgunj Rider. Well, next vlog, next episode, new video, नयाँ टाइम, एकदमै धेरै दिनको ग्याप, सबै कुरा चाहिँ यहाँनिर मिलिरहेको छ। And finally guys, I am over here र म आइसकेको छु नेपालगञ्ज राइडर युट्युब च्यानलमा एउटा अर्को नयाँ भिडियोको साथमा। र अब योभन्दा अगाडि चाहिँ किन भ्लग आएन भन्ने विषयमा धेरैजना साथीहरूको चाहिँ प्रश्न चिन्ह थियो। धेरैले सोध्नुभयो कि किन भ्लग आएन भनेर, बट वेल त्यो कुरा मैले एकछिन पछाडि जोड्दै जानेछु। तर आजको भ्लग के कुरामा रिलेट गर्छ भन्ने कुरा यहाँलाई भन्छु है त। आज एउटा दामी प्लेसमा हामी जाँदैछौँ र मैले साथीहरूलाई चाहिँ कोहलपुरमा अहिले भेट्दैछु। हाम्रो टिम कोहलपुरमा छ र हामी चाहिँ नेपालगञ्जबाट कोहलपुरको लागि अहिले यो बाइकको यात्रामा छौँ। सानो एउटा ग्यादरिङ छ, त्यसको लागि एटेन्ड हुन हामी जाँदैछौँ। र यो भ्लग अब आज आफ्टर लङ टाइमको भ्लग चाहिँ यही स्टोरीमा बेस रहनेछ। र अब म यत्रो समय किन आइनँ भन्ने कुरा पनि म यहाँलाई भन्छु। वेल, केही समय अगाडि चाहिँ मेरो एउटा ठुलै एउटा दुर्घटना भयो, बाइक एक्सिडेन्ट भयो। म तपाईँलाई फुटेज भन्दा पनि फोटो देखाउँछु, स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ। म चाहिँ टोटली एक महिना नै बेड रेस्ट गर्नुपर्ने अवस्था आयो र आफ्टर that पनि रिकभर हुन मलाई टाइम लाग्यो होइन। शरीरमा चोटपटक, घाउ, स्टिल दागहरू छ, but it's okay, I am back. खुसी यो मानेमा छु कि फेरि पनि मैले भ्लग गर्न पाएँ, फेरि पनि मैले भिडियो बनाउन पाएँ। यो हिसाबले चाहिँ आफूलाई खुसी एकदमै महसुस भइरहेछ। त्यो टाइममा त्यो एक्सिडेन्ट भइरहँदा ला अब मेरो त अब सबै कुराहरू रोकियो होला भन्ने टाइपको फिलिङ पनि आएको थियो एकछिन त। तर आफ्टर that है, यहाँहरूको माया, सबैको विस, I am back. म फेरि नयाँ भिडियोको साथमा आएको छु। एनिवे गाइस, मैले भनिसकेँ आजको भ्लग के कुरामा रिलेट गर्दैछ भन्ने कुरा। र अहिले म नेपालगञ्जबाट ठ्याक्क कोहलपुरको यात्रामा छु। त्यस पश्चात हाम्रो जङ्सनमा हामी जानेछौँ र ठ्याक्क म चाहिँ नेपालगञ्जको यो एयरपोर्टको गेट अगाडि पुगिसकेको अवस्था छ र यो गेट अगाडिबाट मैले तपाईँलाई फुटेज सिनेरी देखाइरहेको छु। यो चाहिँ नेपालगञ्ज एयरपोर्टको गेट है। एयरपोर्ट यहाँबाट चाहिँ प्रस्थान गर्छ। अब यहाँबाट हामी स्ट्रेट चाहिँ कोहलपुरतिरको लागि अगाडि बढिरहेका छौँ र तपाईँलाई म फेरि अगाडि भेट्नेछु। आजको भ्लग एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, हामीलाई हेर्दै गर्नुहोला। अहिले म तपाईँलाई फेरि अगाडि भेट्छु है त। राइट गाइज, अहिले हामी एयरपोर्टबाट अगाडि चाहिँ बढिरहेका छौँ र तपाईँलाई अहिले मैले यो फुटेज देखाउनुको खास कारण चाहिँ एउटा रिजन छ। पछिल्लो समय नेपालगञ्जमा चाहिँ वन्डरल्यान्ड नामको एउटा यो फन पार्क चाहिँ निकै व्यस्त छ होइन, धेरै मान्छेको चाहिँ जमघट हुने गरेको छ र यहाँको स्पेसल भ्लग पनि म तपाईँको लागि बनाउने छु। बट अहिले चाहिँ मैले यो बाटोमा हिँडिरहँदा ठ्याक्क वन्डरल्यान्डको वे भएर म अगाडि बढिरहेको छु। एटलिस्ट बाहिरबाट भयो भने म तपाईँलाई वन्डरल्यान्ड है, यो चाहिँ yes, this is Wonderland fun park नेपालगञ्जको एकदमै राम्रो एउटा प्लेस घुम्नको लागि। कुनै दिन म एउटा फुल भ्लग यहाँबाट बनाउनेछु। एन्ड let's move, हामी फेरि अगाडि बढौँ, फेरि म तपाईँलाई अगाडि गएर भेट्नेछु है त गाइस। बाइक कहाँ राख्ने?
मर्मानमा हालिदिउँ हो, मर्मानमा हालिदिउँ, मर्मानमा। तर धेरै तल छ यार।
आकाश आकाश सब आकाश सब आकाश सब के।
कहाँ कहाँ रे? ए तेरा
र यो चाहिँ हाम्रो पिकनिकको गाडी, हामी चाहिँ पिकनिकको लागि अगाडि बढ्दैछौँ।
उहाँले गर्दा, सब उहाँले गर्दा, सब उहाँले गर्दा।
हेलो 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 हेलो, उहाँ चाहिँ हाम्रो रमेशजी है, आफ्नो इन्ट्रोडक्सन दिउँ।
हेलो हेलो हेलो। ल अब जानु। अब पछिबाट मैले हतार भइसकेको छ, गाली खाइरहेको
ओ गाइस, के हो यो
गाइस, म त प्याका प्याक गाइस।
ओहो
पूजा?
यसलाई मिलाएर यसो
कृष्णजी, यो के पूजा हो?
छोड्नु त।
लास्टमा खाली छ सर यार, एउटा दुइटा जाऊँ।
अब यहाँ चाहिँ हाम्रो सबैजना छ है, ग्रुप छ है। ओके ओके, सबैले हाई गरिदिनु न।
हेलो।
यो नेपालगञ्ज राइडर युट्युब च्यानललाई हाई गरिदिउँ सबैजनाले।
पेट दाम्री के अब आयो।
यहाँ चाहिँ हाम्रो कोलपुरको पल्सा होइन,
होइन, इमरान।
इमरान हासमी, यहाँ विजयजी पनि यहाँ हुनुहुन्छ है।
हेलो नमस्ते हजुर।
ल सबैलाई ऊ हाम्रो पछाडि मित्र हुनुहुन्छ।
ल आउनु आउनु पछाडि तपाईँ पनि यार।
सो कहाँ चाहिँ बसौँ त खै?
बस्ने कहाँ र यहाँ पछाडि त्यत्रो सिट छ यार। ओ हाम्रो यो के हो यसको नाम? ओम
यो तालिबान लडाकु
तालिबान भर्खर झरेको ओम, त्यो त आउनु मिल्छ र?
ठिक छ मेरो।
हो बस बस बस, तपाईँ कहाँ बस्नु?
खै हाँस न।
सिल्लामा बस्नु।
ल अब पिकनिक ठाउँमा गएर मजाले।
काउन्टिङ गर्नुहोस्, कोही छुट्टै छुट्टै।
कहाँ फुटाले बर्बाद भइहाल्छ नि त्यो।
अरे यार बोलाउन किन उठिहाल्ने हो यार?
एकछिन यहाँ सामान पनि ल्याइरहेको छ।
के छ तपाईँलाई कस्तो लागिरहेको छ?
हामीलाई त एकदम अचम्म लागिरहेछ।
जाडो लागिरहेको छ कि नै?
गाडी ढिलो भयो त्यही भएर अचम्म लागिरहेछ हामीलाई अलिक।
ए हो र, गाडी अलि सानो भयो क्या हो?
नै गाडी त ठिक भयो, ठिक छ यार गाडी।
फाइनली जङ्सनमा आइसकेका छौँ हामी। यो लोकेसन चाहिँ
ह्याप्पी होली ए ह्याप्पी दिवाली।
गाइस भोक लाग्यो। कन्टेन्ट भनेको त
चिया पाक्दैछ गाइस, चिया पाक्दैछ, don't worry.
भुटुवा पाक्दैछ गाइस, भुटुवा पाक्दैछ गाइस।
के छ आजको प्लानिङ?
आजको प्लानिङ केही छैन, बस भुटुवा छ।
इमरान हाशमी।
ल गुरु के छ?
एकदम ठिक छ होइन, हामी एकदम आन्द्रा भुँडी पकाउँदैछौँ होइन, त्यसपछि हामी खान्छौँ होइन मर्नेरी, अनि गइहाल्छौँ।
होइन जाने होइन, राति जानुपर्छ है सब नाचेर है, एकछिन टाइम लाग्न सक्छ।
सर के हुँदैछ? सर के हुँदैछ भन्नु न। सर यो राम्रो भ्लग हो यो। राम्रो मिहिनेत गर्नुहोस्। तपाईँको यो भ्लगमा मिठो तरिकाले म देखाउँछु, एकदम कलर करेक्सन मिलाएर हाल्छु, टेन्सन नलिनु।
अब यो क्लिपमा हाल्छु त गाइस, यो चाहिँ म त यो खाने मान्छे है, यो त स्टोरीमा हालिन्छ नि यार। दुईटा खतम दिएछ मान्छे हेर्नुहोस्। ल खै।
गर्छ।